फेरि यहाँ अर्को सामान खोजिसकेँ। सस हालिरहनु पर्दैन।
गाइजहरू, मेरो आँखाबाट आँसु आयो। मम्माले बनाएको कस्तो छ? कस्तो छ?
हेलो हेलो दर्शक, नमस्ते, स्वागत छ हजुरहरूलाई फेरि पनि न्यू भिडियोमा। सन्चै हुन्छ साथीहरू? आशा गर्दछु सबैजना सन्चै हुन्छ र म पनि सन्चै छु भन्दै साथीहरू सन्चै भएर मैले हजुरहरूको माझ भ्लग सुरु गरेको छु। अहिलेको भन्नुहुन्छ नि साथीहरू, दिउँसोको 2:30 बजिसकेको छ साथीहरू। यहाँ देख्न सक्नुहुन्छ, म चाहिँ यहाँ फेरि अर्को पोते लिएर आएर गरिसकेको छु नि, यहाँ देख्न सक्नुहुन्छ है, अर्को पोते लिएर आएर गरेको छु है। अब चाहिँ नि आज साथीहरू के भिडियो बनाऊ के भिडियो बनाऊ भन्ने भइरहेको थियो होइन। आज चाहिँ मेरो छोरीले होइन, मेरो सानो छोरीले चटपटे बनाउने रे के साथीहरू, कुरा बुझ्नुभयो, चटपटे बनाउने रे मेरो छोरीले। कस्तो चटपटे बनाउँछ हजुरहरूलाई म देखाउँछु होइन, भिडियो अन्त्यसम्म हेर्नु होला कस्तो के हुन्छ होइन। भ्लग बनाउन पनि गाह्रो त गाह्रै छ साथीहरू। यो अब कन्टेन्ट होइन, कुन अहिले अब भनौँ कुन कुन क्याटेगोरी, अब कुन भ्लग कुन छ भन्ने हुन्छ नि त नि होइन। टप सर्चमा के छ भनेर हुन्छ, कन्टेन्ट हेर्दाखेरि चाहिँ के हुन्छ भने अलि झगडा गरेको के एकदमै त्यस्तो त्यस्तो, कि त बुढोसँग झगडा गरेको कि त कोहीसँग झगडा गरेको होइन, त्यस्तो त्यस्तो आइदिन्छ के होइन। त्यस्तो त हामी बनाउन सक्दैनौँ साथीहरू, हामी त जे हो त्यही नै बनाउने छु म चाहिँ होइन। यो झगडा गरेको यस्तो यस्तो चाहिँ हालेर भाइरल चाहिँ हुनु छैन साथीहरू, जे छ जस्तो छ त्यस्तै नै देखाउने छु साथीहरू। त अब हेर्नु होला मेरो छोरीले, मेरो सानी छोरी उहाँ भुजाहरू किन्न गएको छ पसल, म हजुरहरूलाई देखाउने छु कस्तो बनाउँछ अरे मेरो छोरीले। ल साथीहरू, मेरो छोरीले चाहिँ यहाँ चाउचाउ दुईटा कागती अनि भुजिया लिएर आइसकेको छ है। अब हेरौँ कस्तो बनाउँछिन्। आज मामुलाई बनाएर खान देऊ। अनि तिमी आज अब भ्लग बनाउँदै गर ल। अब म यो मोबाइल चाहिँ मेरो नानीलाई दिन्छु, उसले चाहिँ भ्लग बनाउँदै चटपटे बनाउँछ। ल फेरि यहाँ अर्को सामान खोजिसकेँ। सस हालिरहनु पर्दैन के, झन्झट हुन्छ। ल छिटो ल, ल देखाइदेऊ त अर्को के थप कुरा के लिएर आएको तिमीले। उठेर उठेर थप थप ल। अब यस्तो यस्तो नि हाल्ने रे प्रभु, यो ताइन तुई या त लगाए दुई। ल ल जाऊ। ल मेरो छोरीले चाहिँ यहीँ चटपटेको लागि फेरि यो ताइन तुईको सामानहरू फेरि जोडिसकेको छ है साथीहरू। अब चाहिँ हामी चटपटे बनाउन जाँदैछौँ।
म, हामी होइन,
अँ म ल भन।
म चटपटे बनाउन जाँदैछु।
ल मोबाइल ल र मजाले भ्लग बनाऊ। आजको भ्लग चाहिँ मेरो छोरीको है साथीहरू, सबैले माया गरिदिनु होला।
मैले सेकेन्ड। अब चाहिँ म चटपटे बनाउन जान्छु। यसमा चाहिँ हामी भाँडा दिन्छौँ, यसमा बनाउँछौँ हामी। अब चाहिँ हामी चटपटे बनाउँछौँ। अब चाहिँ हामी प्याज काट्दैछौँ, मतलब म। अब चाहिँ म प्याज काटेपछि सिधै भिडियो बनाउँछु। गाइजहरू, मेरो आँखाबाट आँसु आयो। गाइजहरू, मैले चाहिँ अब प्याज काटिसकेँ, आँसु निकाली निकाली आँखाबाट यति आँसु आएको थियो, मुख धोएँ, ठिक भयो, अलिअलि पोलिरह। अब हामी फेरि अब यो सामानहरू बाटामा हाल्छौँ। सो let's go. अब चाहिँ म कागती काट्छु। कसरी काटौँ? कागती काटेँ मैले। अब चाहिँ मैले बाटामा यिनीहरू सबै थोक हाल्छु। पहिला के हाल्नु? पहिला भुजिया हाल्छु म। पहिला मैले चाहिँ भुजिया हालेँ यस्तो भए। अब यसमा प्याज हाल्छु म। अब चाहिँ म यसमा चाउचाउ हाल्छु। चाउचाउ हालिसकेँ। अब चाहिँ मसला हाल्छु। अब यति बनाइसक्यो, यति भाँडा भरिसक्यो। अब चाहिँ म यो हाल्छु। के हो यो? पन्जाबी तड्का, जे भए पनि होस्। अब चाहिँ म यो हाल्छु, यो कुरकुरे। गाइसहरू, मेरो चाहिँ बाटै सानो भयो, म अर्को बाटामा हाल्छु है गाइसहरू। अब यो चाहिँ यहाँ पुग्यो नि, त्यही भएर म सबै अब यता हाल्छु। ल, यसमा त अलि बेसी भए पनि हेर्न सक्नुहुन्छ गाइस, भुजा मात्रै देखिरह। अब चाहिँ यसलाई हामी मोल्छौँ। अब चाहिँ म यसलाई मिक्स गर्नेछु। मैले चाहिँ यहाँ मिक्स गरिसकेँ। अब चाहिँ म यसमा कागती हाल्छु। सो कागती हाल्न चाहिँ मसँग दुईवटा छ, मसँग चाहिँ एउटा यो छ, कुन गरौँ एकछिन हो, इनिमिनी ट्याङ्गो यो ट्याङ्गो आयाम चरेकी जब खरी घन्टाघरको अगाडि रानी पोखरी, यस्तै गर्छु। तर सजिलो यस्तै हुन्छ, यस्तै गर्छु म। ल तल्ला तल्ला भयो। अब यसलाई मिक्स गरौँ है त। मतलब गाइजहरू, मैले चाहिँ अब दालमोट हाल्न बिर्सेको छु। अब म दालमोट हाल्छु है त। दालमोट खोज्छु। अब चाहिँ म दालमोट खोज्दैछु। यहाँ छ दालमोट, यहाँबाट बाल्टिनमा टक्क निकालेपछि आउँछ हाम्रो दालमोट जिउ। यसलाई निकालेर हाल्ने हो। अब चाहिँ हामी दालमोट निकाल्छौँ। धेरै आयो। अब चाहिँ हामी फेरि यसलाई त्यहीँ हाल्छौँ अनि यसलाई मिक्स गरेपछि हाम्रो डन हुन्छ, डन। अब चाहिँ म यसलाई मिक्स हान्छु। मिक्स हान्नै सक्दैन, पुरै यति माथि माथि आइसक्यो यो। गाइसहरू, अब चटपटे बनिसक्यो। अब चाहिँ यो सफा गर्छु अनि खान्छु। चटपटे बनिसक्यो। अब चाहिँ म पहिला यो सफा गर्छु। कसरी गर्छ थाहा छ? 1 2 3। गाइसहरू, मैले चाहिँ अब सफा गरिसकेको छु। अब चाहिँ म खानेवाला छु। मम्मीलाई नै भागमा राख्छु अनि आफ्नो भागमा पनि राख्छु। त्योभन्दा पहिला चाहिँ म यो चक्लेट फ्रिजमा राख्छु, पिरो भए चाहिँ खानुपर्छ। फ्रिज अन गरेर होइन। अब चाहिँ म यो भाग लान्छु। गाइसहरू, अब चाहिँ म यो मम्मीलाई भाग लगाइदिनु लागिरहेको छु। यो चाहिँ एकदम मिठो जस्तो देखिरहेको, खाँदाखेरि कस्तो हुन्छ थाहा भएन। अहिले चाहिँ खाएपछि भिडियो बनाउँछु म। गाइसहरू, मैले चाहिँ यहाँ मम्मीलाई भाग लगाइसकेको छु। अब चाहिँ म खाना दिन्छु त कस्तो हुन्छ टेस्ट भन्नु मम्मीको रियाक्सनबाट निकालिदिन्छु। मेरो पट्टु चाहिँ अघिदेखि त्यहाँ हेरे हेरै छ। पट्टुलाई एउटा दिन्छु। औ माथि आऊ, माथि आऊ, आऊ ल। अब चाहिँ मम्मीले लगिदिउँ। मम्मी, मेरो मम्मी चाहिँ काम छैन, मोबाइलहरू मात्रै बस्ने हो।
हजुर। त नि काम छैन, यी काम छैन। वाउ, ल मेरो छोरीले दिदीलाई पनि राखिदियो नि, जाऊ एउटा कचौरा ल्याउ त, ल्याउ।
एकछिन म आफै ल्याइहाल्छु।
साथीहरू, ए मेरो कान्छी छोरीले बनाएको चटपटे कस्तो होला त यो?
खाएर कस्तो होला भनिदिन्छ।
मैले मुखमा हालिसकेँ।
मम्मीले बनाएको कस्तो छ? कस्तो छ?
मेरो छोरीले बनाएको यो एकदमै अर्ग्यानिक, घरमा आफैले चना पनि थियो छन चाहिँ, तर मैले नभनेको काँचो चना पेट दुखाउँछ। यहाँ दिदीलाई राखिदिउँ ल, बेलुकै आए पनि खाओस् न बहिनीले बनाएको चटपटे। यहाँ साथीहरू, हजुरहरूलाई को कोलाई चटपटे मनपर्छ भन्नु है यहाँ तल।
म रेसिपी भनिदिन्छु।
अब हजुरहरूलाई पनि यदि खान इच्छुक छ भने ल मेरो छोरीले बनाएको चटपटे खान आउनु होला। यो लट्ठी चाहिँ यति हो, ठुलै प्याकेट ल्याए जस्तो लाग्थ्यो त।
10 रुपियाँ 20 10 रुपियाँ जाने ल्यायो भने कहाँबाट हुन्छ त?
ल यति राखिदिउँ ल दिदीलाई। ल यो तिमी खाऊ।
ओके, म पनि टेस्ट गर्नु पऱ्यो नि कस्तो छ भनेर।
ल भन, ल खाऊ। अब मेरो सानो छोरीले खाएर भन्छ चटपटे कस्तो छ।
मिठो छ, मिठो छ।
हँ साथीहरू खान मन छ भने आउनु होला है, चटपटे मेरो छोरीले बनाएको। अब सानी छोरीले बनाएको मिठै मानेर खानुपर्छ।
पिरो भयो, पिरो भयो, पिरो पिरो छ।
मेरो सानो छोरी चटपटे बनाएर खानिदिने भइसक्यो। मिठो, साह्रै मिठो मिठो चटपटेमा यस्तो नि पाइँदो रहेछ है,
हालिहाल्नु
मिठो। देख्नुभयो साथीहरू, यस्तो ज्ञानी छोरी पाउनुपर्छ चटपटे बनाएर खानिदिने है। साथीहरू
पाउनु।
चिया, यसमा चिया अलिअलि खानु पायो भए त मिठो हुन्थ्यो है। अघि नै बसाल्नु पर्ने चाहिँ अब होस् छोड्यो।
अर्को पालो म बनाउँछु त्यहाँ।
साथीहरू मेरो भिडियो चाहिँ आज यही नै हो। मेरो सानो छोरीले चटपटे कस्तो रेसिपीले बनाएको छ थाहा छैन,
राम्रो।
मैले पनि हेरेको छैन, किनभने म यतै कोठामा बसेर यहाँ ए देख्न सक्नुहुन्छ मेरो काम यही हो। अब धेरै हिँडियो, धेरै घुमियो, अब आज त काम गरेर बस्नुपर्छ भनेर काम गरेर बस्या। मेरो छोरीले कस्तो बनाएको चाहिँ त्यो थाहा छैन, अब भिडियो एडिट गर्दा मात्र मलाई थाहा हुन्छ। त आज म यो भ्लग आजै हाल्छु साथीहरू, आजै अहिले हाल्नेछु। त यति बेलासम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। त हजुरहरूलाई पनि मेरो सानो छोरीले बनाएको चटपटे कस्तो लाग्यो कमेन्ट गरेर भनिदिनु होला। नयाँ हुनुहुन्छ भने पनि सब्सक्राइब गरिदिनु होला। त नेक्स्ट नेक्स्ट टाइममा राम्रो राम्रो भिडियो ल्याउने बाचाका साथ आजको लागि bye bye, love you, subscribe my channel, bye गर।
बाई।